जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्ते दर्शकवृन्द, जी नेपाल HD टेलिभिजनबाट प्रसारण हुने जी सोमा उपस्थित भएका छौँ। क्यामेराम्यान रोहित निषाद र म कार्यक्रम सञ्चालक करिश्मा योगी। हामीले हरेक हप्ता मङ्गलबार र शनिबार प्रसारण हुने जी सोमा विभिन्न स्थानका गतिविधि र त्यहाँको वस्तुस्थिति बारेमा हामीले जानकारी गराउने गरेका छौँ। यसै सन्दर्भमा आज हामी नेपालगञ्जको मुटु रानी तलाउ नजिकै रहेको तरकारी बजार, जसलाई स्थानीय भाषामा सब्जी मण्डी पनि भन्ने गरिन्छ, आज हामी त्यहाँको वस्तुस्थिति, त्यहाँको तरकारी के कस्ता किसिमका तरकारीहरू उपलब्ध हुन्छन्, हामीले खाने गरेका तरकारीहरू ताजा छन् कि कति दिनको तरकारीहरू हामीलाई उपलब्ध हुन्छन् भन्ने बारे यहाँलाई जानकारी गराउनेछौँ। आज यसै सन्दर्भमा हामीले खाने गरेका र हाम्रा भान्सामा पाक्ने गरेका तरकारीहरू विषादीयुक्त छन् या विषाद मुक्त छन् भन्ने बारेमा यहाँलाई जानकारी गराउनेछौँ। अब हामी तरकारी बजारभित्र जान लागेका छौँ। यहाँ तरकारी किन्न आउने ग्राहकहरू कति टाढाबाट आउनुहुन्छ र कति बाहिर बजार र यहाँ तरकारी बजारमा रेट कति फरक हुन्छ, मूल्यदर कति फरक हुन्छ, उहाँहरूसँग पनि हामी प्रत्यक्ष कुराकानी गर्नेछौँ र यहाँ आउने व्यापारीहरूसँग पनि उहाँले कहाँ कहाँबाट ल्याएर हामीलाई तरकारी उपलब्ध गराउनुहुन्छ भन्ने बारेमा यहाँलाई जानकारी गराउनेछौँ। तपाईँले तरकारी कहाँबाट ल्याउनुहुन्छ?
अब पनि यही मन्डीमा हुन्छ, कपुरकोटबाट आउँछ,
अहिले तपाईँले बेच्दै गरेको बन्दाकोपी कहाँबाट ल्याउनुभयो?
कपुरकोटबाट आउँछ यो।
नेपाली उत्पादन नै?
नेपाली हो।
अब हामी किन्दै गरेको मान्छेलाई सोध्छौँ, उहाँले चाहिँ कहाँबाट आउनुभएको, यति टाढा तरकारी किन्न कहाँबाट आइराख्नु भएको छ भन्ने कुरा। नमस्ते।
नमस्ते।
भाइको शुभ नाम?
राजेश मगर,
भाइ कहाँबाट आउनुभएको होला यहाँ तरकारी किन्न?
राप्ती पारी सुनारी गाउँपालिकादेखि।
राप्तीपारीबाट तरकारी किन्न तपाईँ नेपालगञ्ज उपमहानगरपालिकामा रहेको तरकारी बजारमा आउनुभएको छ।
हजुर,
त्यति टाढाबाट यहाँ तरकारी लिनकै लागि आउनुभएको हो कि अरू कुनै कामको लागि?
अरू कुनै कामको लागि पनि आएको, अनि त्यही भएर तरकारी पनि लिएर जाऊ भनेर आएको।
आएको बेला मौकाको फाइदा उठाऊँ भनेर।
हजुर हजुर हजुर
तपाईँको हातमा मैले प्याज देखिराखेको छु।
हजुर हजुर।
तपाईँले यो तरकारी बजारमा प्याज कति किलो, प्रति केजी कति रुपियाँ लिनुभयो?
140 रुपियाँ किलो होइन, गाउँतिर त 160-70 रुपियाँ किलो छ, त्यही भएर यहीँदेखि लाने गरेको।
त्यही भएर आएको बेला लगिहालौँ, 20 रुपियाँ सस्तो परे पनि भन्। हवस्, धन्यवाद।
नमस्ते, मेरो सिरताज हो।
यहाँको शुभ नाम? यहाँ आलु हामीले थुप्रै आलु देखेका छौँ होइन?
हजुर हजुर,
तपाईँले बिक्री गरिराखेको आलु कहाँबाट ल्याउनुहुन्छ?
इन्डियाबाट आउँछ।
इन्डियाबाट सबैभन्दा धेरै आलुमा विषादी देखिएको भन्ने गरेको छ होइन? अहिले तपाईँले ल्याएको आलु विषादी मुक्त छ भन्ने तपाईँ कसरी जानकारी दिनुहुन्छ?
यहाँ सब्जी मन्डीमा ल्याब लागेछ, चेक भएर विषादी चेक भएर भन्सार भएर आउँछ, त्यत्तिकै आउनु।
सब्जी मण्डीमा त्यसको चेक जाँच हुन्छ?
हजुर हजुर।
जी नेपाल टिभी हेर्दै गर्नुभएका दर्शकहरूलाई अहिले नेपालगञ्जको तरकारी बजारमा भएको तरकारी विषादी मुक्त छ भन्ने उहाँको कुरापछि हामी यहाँलाई ढुक्क विश्वस्त गराउन चाह्यौँ। उहाँले चाहिँ तरकारी बजारमा आएपछि विषादी छ कि छैन भनेर चेक हुने गरेको उहाँले जानकारी दिनुभयो। त्यसै गरी हामी अरू व्यापारीहरूसँग पनि यो कुराको बारेमा जानकारी लिनेछौँ।
ए
यहाँको शुभ नाम?
मेरो नाम दिल्ली राजगिरी।
यहाँ कहाँबाट आउनुभएको होला यो तरकारी बजारमा?
म यहीँ नेपालगञ्ज गणेशपुरदेखि आएको।
बाहिर बजार र यहाँ तरकारी बजारको रेटमा कतिको फरक छ?
धेरै छैन, एक न एकै छ। रुपियाँ ल्याएको अलि सस्तो पर्छ, दबाई हालेको हुन्छ। यहाँको लोकल मार्केटमा यहीँ लगेर बिक्री गर्छ, त्यही भएर अलि महँगी हुन्छ।
यहाँ तरकारी बजारमा बाहिर भारतबाट ल्याएको तरकारीको मात्रा धेरै छ कि यहाँको स्थानीय उत्पादन धेरै पाउन सकिन्छ?
स्थानीयमा केही पनि छैन, सब कपुरकोटको हो। यहाँ तरकारी आउने कपुरकोट आउँछ। अब अरू आउने इन्डिया ल्याएको तरकारी प्याजहरू धेरै महँगो छ, दबाई हालेको छ, किन्न सकिँदैन।
कपुरकोटबाट भए पनि नेपालगञ्ज हामीले चाहिँ नेपालकै उत्पादन खाइराखेका छौँ।
कपुरकोटको तरकारी नेपालकै उत्पन्न खाइराखेका छौँ।
तरकारी किन्दै गरेका ग्राहकसँग हामीले जानकारी लियौँ। उहाँले भारतको पनि आउँछ र नेपालमै उत्पादन भएको पनि तरकारी पाउने गरेको छ। यो तरकारी बजारभन्दा बाहिर यही तरकारी बजारबाट लिएर बाहिर फुटकर बेच्दा महँगो पर्ने हुनाले यहाँ तरकारी बजारमा अलिकति सस्तो पर्छ भन्ने कुरा गर्नुभयो। बाहिर बजार र तरकारी बजारको रेटमा कतिको फरक पर्छ?
अब प्रति किलो 10 रुपियाँ 20, बजारमा टमाटर 110 120 भन्छन्, अब यहाँ 100 रुपियाँ पाइन्छ, त्यति फरक पर्छ।
बाहिर बजार र तरकारी बजारको मूल्य दरमा 10 रुपियाँदेखि 20 रुपियाँसम्मको अन्तर हुने गरेको छ भनेर ग्राहकसँग हामीले जानकारी लियौँ। दर्शकवृन्द, हामीले यसरी नै यहाँको तरकारीको मूल्य दर के कति फरक छ र के कस्ता किसिमका तरकारी पाउँछन् भनेर हामीले यहाँहरूलाई जानकारी गराउँदै गरेका छौँ। अन्य थप जानकारी पनि यो नेपालगञ्ज उपमहानगरपालिकाले तरकारी बजारको व्यवस्थापन विषयमा के कस्ता कुरा गरेको छ, यहाँको व्यवस्थापकलाई पनि हामीले सोधेर जानकारी गराउने नै छौँ। नमस्ते।
डाङघोडाही।
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते हजुर, अब्दुल हक कबरिया,
टमाटर राख्नु भएको छ, तपाईँले यो टमाटर कहाँबाट ल्याउनु भयो?
डाङघोराही।
अनि अहिले चाहिँ भारतको टमाटर यहाँ तरकारी बजारमा उपलब्ध छैन कि तपाईँले नराख्नु भएको?
नै म राख्दैन त। मेरो पसलमा इन्डियाको कुनै सागसब्जी नपाउने, किनकि इन्डियाको टमाटरमा धेरै केमिकल हालेर स्टोरमा राख्छन्, त्यसमा रस पनि हुन्न। हाम्रो नेपालको ताजा टमाटरमा रस हुन्छ, त्यो छिटो बिक्छ। त्यसैको लागि म आफ्नो पसलमा राख्दैन।
अहिलेसम्म तपाईँले आज मात्रै नराख्नु भएको कि भारतको तरकारी कुनै दिन पनि तपाईँले आफ्नो पसलमा राख्नुहुन्न?
म सधैँ दिन आफ्नो पसलमा कहिले पनि कसम खाएर म आफ्नो पसलमा कहिले पनि इन्डियाको तरकारी केही सागसब्जी म राख्दैन।
दर्शकवृन्द, हामीले टमाटर बेच्दै गरेको व्यापारीसँग कुरा गऱ्यौँ। उहाँले मैले जहिले पनि मेरो ठाउँमा मैले नेपाली तरकारीहरू मात्र राख्ने गरेको छु, मैले भारतको विषादी मिसाएको तरकारी राखेको छैन भनेर भन्नुभयो।
यही मन्डीमा 22 वर्ष भइसक्यो यही काम गर्नको लागि।
यो तरकारी बजार अहिले र पहिलेकोमा के फरक छ? अहिले अब हामीले अझै पनि अव्यवस्थित देख्छौँ, यहीँ फोहोर छ। अब यहाँ तपाईँहरू व्यापारी रात दिन यहीँ बस्ने तपाईँ व्यापारीहरूलाई पनि यो दुर्गन्धले त असर परेको छ र यहाँ आउने ग्राहकलाई पनि धेरै असर परेको छ होला। यसको जिम्मा कसले लिने र कसलाई छ?
यो हामीहरू यहाँ नगरपालिकाले केही सहुलियत दिएको छैन। हामीहरू एउटा जमादार राखेर त्यो मन्डी समितिबाट हामीहरू पैसा जुटाएर त्यो जमादारलाई पैसा दिने, अरू त्यो फोहोर सोहोर निकालेर मन्डीदेखि बाहिर लगाउँछन् ट्र्याक्टर ट्रालीमा, त्यो बोकेर लैजान्छ, अरू अरू ठाउँमा फाल्छ। कहिले 2-4 दिन 10 दिन भइहाल्छ, यहीँ फोहोर सड्छ, गन्धाउँछन्, कस्टमरले आउँछ भन्छन् कति गन्धाइराखेछ। यो यस्तो व्यवस्था केही पनि नगरपालिकाले गरेको छैन त।
यहाँको फोहोर व्यवस्थापनमा नगरपालिकाले, उपमहानगरपालिकाले केही पनि चासो देखाएको छैन भन्ने यहाँको व्यापारीको गुनासो छ र यहाँको फोहोर व्यवस्थापन गर्न उपमहानगरपालिकाले सहयोग गरिदियोस् भन्ने यहाँको चाहना छ। यो तपाईँले यहाँ यो तरकारी राखे बापत यहाँको भाडा के शुल्क के कति छ
यो हाम्रो मन्डी समितिको समितिबाट 2225 रुपियाँ वार्षिक महिनाको लिन्छन्।
महिनाको?
महिनाको 2225 रुपियाँ महिनाको।
प्रत्येक व्यक्तिबाट त्यति नै हो कि अब त्यसले ठाउँ ठुलो सानो के कत्रो ठाउँ छ त्यो अनुसार हेरेर हो?
5 फिट लामो, 5 मिटर लामो, 5 मिटर चौडोमा हामीहरूको ठाउँ दिएछ।
मुख्य व्यवस्थापक को हो र यो तरकारी बजारको जिम्मा अहिले कसलाई छ?
एउटा नेपाली महिला छ अध्यक्ष, अरू दुईजना यहीँको कार्यकर्ता उपाध्यक्ष छन्।
त्यही देखरेख गर्छ। कहिले कहिले आउँछन्, कहिले कहिले 2-4 दिन 5 दिन नआउने रे। अब मन्डीमा हामीहरू आफ्नो तर्फबाट यो मन्डी चलाइराखेको छौँ।
तपाईँले महिनाको 2250 भाडा तिरिसकेपछि यहाँको फोहोर व्यवस्थापन गर्न पर्यो, यहाँ हामीलाई पनि यो गन्धले असर पर्छ र ग्राहकलाई पनि असर पर्छ भनेर त्यो व्यवस्थापक समितिका मान्छेलाई भन्ने गर्नुभएको छ कि छैन?
अब समितिको मान्छे के गर्छ त, साँझतिर जमादारले आउँछन् मन्डीमा, सबै ठाउँ ठाउँबाट, स्टलदेखि सबै ठाउँदेखि सबै मान्छेसँग 10-10 रुपियाँ डेलीको डेली हामीहरू दिन्छौँ त्यसले। अरू त्यसले
त्यो 10 रुपियाँ के भनेर दिनुहुन्छ तपाईँले?
10 रुपियाँ हामीहरू त्यो टोइलेटको जुन दिशाहरू पेसाब दिनभरिमा जान्छन् गर्नको लागि त्यसको पैसा हो। अरू यो बार्नको लागि त्यसको 7-8 हजार रुपियाँ अलगैदेखि आउँछ।
धन्यवाद। हामी आलु र प्याज किन्नको लागि धेरै ग्राहकहरू भिड भएको देखिरहेका छौँ। हामीले उहाँहरूसँग के बाहिर र यसमा कति फरक छ र यहाँ आएको अहिले आलु नयाँ छ कि के विषादीयुक्त के कसो छ भनेर यहाँ ग्राहकलाई पनि हामी सोध्नेछौँ। शुभ नाम?
मेरो नरेन्द्र बुढा मगर।
आलु किन्दै हुनुहुन्छ जस्तो छ। आलु किन्न तपाईँ यो तरकारी बजारमा कहाँबाट आउनुभएको?
म कोलपुरदेखि आएको म्याडम।
कोलपुरबाट नै आलु किन्न यहाँ आउनुभएको?
होइन, अफिस आएको, अहिले जाँदाखेरि यही बाटो भएर जानु।
ए, कोलपुर र नेपालगञ्ज यो तरकारी बजारमा तपाईँले मूल्य कति फरक पाउनुहुन्छ?
यो चाहिँ कोलपुरमा अलिक महँगो नै छ, यहाँ मन्डीबाट अलिक सस्तो भए। आलुमा पुरानो आलु लिँदाखेरि उहाँ चाहिँ 40 केजी पर्छ भने 150 रुपियाँ नम्बर पर्छ। नम्बरको चाहिँ उता 40 प्रति केजी 40 पर्छ भने 150 रुपियाँ नम्बर पाइन्छ।
यहाँ 150 पर्यो, त्यहाँ 200 पर्यो। नेपाल सरकारबाट विषादीयुक्त छ, विषादी भनेर नेपाल सरकारले प्रतिबन्धित गरिराखेको अवस्था हो। अहिले तपाईँले नेपालगञ्ज उपमहानगरपालिकामा रहेको तरकारी बजारमा आलु किन्दै गर्दा तपाईँले लिएको आलु विषादीयुक्त छ या विषादी मुक्त छ, के ढुक्क हुनुहुन्छ तपाईँ?
त्यस्तो ढुक्क चाहिँ छैन म्याडम।
यहाँको व्यापारीलाई सोद्धा चाहिँ तरकारी बजारमा चेक जाँच भएर मात्र भित्रिन्छ, विषादीयुक्त छैन भन्ने हामीले खबर पायौँ। तपाईँलाई के कस्तो छ?
त्यति विश्वास लाग्दैन हामीलाई।
विश्वास नलागे पनि तरकारी खानै पर्ने हाम्रो बाध्यता छ है।
नमस्ते।
यहाँको शुभ नाम?
निसार अहमद।
यहाँले बोडी खुर्सानी राख्नुभएको छ। यहाँले बेच्दै गरेको तरकारी कहाँबाट ल्याउनु भएको होला?
ए तरकारी ढोडे गाउँ, ढोडे गाउँ।
भारतबाट हो कि नेपालकै हो?
नेपालको, नेपालको हो, नेपालको।
नेपाल, उहाँले चाहिँ नेपालकै स्थानीय त हामीले स्थानीय तरकारी हाम्रै गाउँठाउँमै उत्पादित भएको तरकारी उहाँले बेच्नु भएको छ र उहाँ यहाँ तरकारी किन्दै गरेको दिदीसँग हामीले कुरा गर्नेछौँ। नमस्ते, यहाँको शुभ नाम?
नमस्कार, मेरो रोमती बुढाथोकी,
यहाँ कहाँबाट आउनुभएको होला?
यहीँ नेपालगञ्जैको हो।
नेपालगञ्जबाटै। उहाँ चाहिँ एउटा अफिस कर्मचारी हामीले ड्रेसमै देखिरहेका छौँ। उहाँको कार्यालय बिदा हुने बित्तिकै उहाँ चाहिँ आफ्नो एउटा महिला गृहिणी पनि भएको हुनाले उहाँले आफूले तरकारीको जो गर्नको लागि कार्यालयबाटै यता लाग्नुभयो जस्तो छ। हामीले यो तरकारी बजार र बाहिर पाउने मूल्यमा कतिको फरक छ?
अलिकता फरक छ। यहाँ थोकमा पाइन्छ के अरे, यहाँ फुटकरमा पनि बजारभन्दा अलिकता फरकै पाइन्छ, अलिक सस्तो पाइन्छ।
अहिले नेपाल सरकार
ताजा पनि पाइने भयो के अरे, ताजा पनि पाइने भयो अनि अलिकता सस्तो पनि पाइने भयो।
तरकारी बजारमा बाहिरको भन्दा यहाँ चाहिँ ताजा खाना पाउँछौँ हामीले। हामीलाई चाहिँ महिला एउटा हामीले तरकारीको विशेष जो गर्न पर्ने ठाउँमा हामी भएको हुनाले त्यसको बारेमा सोच्नै पर्ने हुन्छ।
हजुर हजुर। अनि यहाँ यो ताजा पनि भयो, फेरि हाम्रो यो स्थानीय भयो क्या, त्यसले गर्दाखेरि
यो तरकारी बजारमा तपाईँ सधैँ तरकारी लिन आउनुहुन्छ कि कहिले कसो?
सधैँ सधैँ आउँछु म। अफिसबाट बिदा हुन्छ, सोझै यतै आएर अनि तरकारी लिएर घर जाने हो।
हवस् त, धन्यवाद। ल हस्। दर्शकवृन्द, यहाँ गराएको तरकारी किन्दै गरेका गराएको थुप्रै भिडभाड छ। मान्छे विभिन्न ठाउँबाट आउनुभएको छ, कोही टाढाबाट आउनुभएको छ, कोही नजिकै नेपालगञ्ज उपमहानगरपालिकाभित्रकै ग्राहकहरू हुनुहुन्छ। उहाँको धारणा के छ भने उहाँले यो तरकारी बजारमा पाइने तरकारीहरू फलफुलहरू ताजा हुन्छन् र बाहिर यो यहाँबाट लिएर उनले बाहिर 1 किलो 1 किलो गरेर प्रत्येक दिन बेच्दासम्म बासी भइसकेको हुन्छ, ओइलाएको हुन्छ, ताजा पाइँदैन र यहाँभन्दा बाहिर 10-20 रुपियाँ फरक महँगो हुन्छ भन्ने उहाँको धारणा छ। उहाँले चाहिँ सधैँ धेरै जसोले हामी सधैँ यही तरकारी बजारमा आउँछौँ र यहाँको ताजा तरकारी लिन्छौँ भन्ने गर्नुभएको छ। यहाँ तरकारी किन्ने मान्छेको धेरै भिड छ, तर जतिको यहाँ तरकारी धेरै मात्रामा तरकारी छ, तरकारी किन्ने मान्छेको भिड छ र त्यो फोहोर व्यवस्थापन गर्ने जिम्मा कसको हो भन्ने बारेमा हामीले अहिलेसम्म जानकारी पाएका छैनौँ। यहाँको व्यापारीको भनाइअनुसार हामीले भाडा तिर्छौँ, प्रत्येक दिन टोयलेट प्रयोग गरे बापत दिनको 10 रुपियाँ तिर्ने गरेका छौँ। सञ्चालकहरू यहाँ आउनु हुँदैन भाडा लिन र त्यो पैसा लिन मात्रै आउनुहुन्छ। यहाँको बारेमा उहाँलाई केही पनि मतलब छैन, तर हामीलाई साह्रै गाह्रो छ, सधैँ हामीले यहीँ बस्नुपर्छ, यही व्यवसाय गर्नुपर्छ भनेर गुनासो गर्नुभएको छ। र नेपालगञ्ज उपमहानगरपालिकाले केही पनि हामीलाई सहयोग गरेको छैन। हाम्रो व्यवसायलाई सहयोग पुग्ने खालको यहाँ भएको फोहोर मात्रै व्यवस्थापन गरिदिए पनि हामीलाई धेरै सहयोग हुने थियो भन्ने उहाँहरूको भनाइ छ। नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम कान्ति शर्मा।
यहाँले तरकारी किन्दै गरेको देखिराखेका छौँ। यहाँले कहाँबाट आउनुभएको यो तरकारी लिनलाई?
म यहीँ सेतुबीको चोकबाट।
तरकारी बजारमा तरकारी लिन सधैँ आउनुहुन्छ कि आज यसो
होइन, एक एक हप्तामा हामी आइरहन्छौँ।
हप्ताभरिलाई पुग्ने एकै दिन लिएर जानुहुन्छ?
नै 4-5 दिन 4-5 दिनलाई हुने लिएर जान्छौँ।
तपाईँ यो तरकारी बजार र बाहिर हामीले पाउने फुटकर तरकारीमा तरकारीको मूल्य कति फरक हुन्छ?
यहाँभन्दा फरक नै हुन्छ, 10, 15, 20सम्म नै फरक हुन्छ।
यो तरकारी बजारमा सबै तरकारीको, जस्तै तपाईँले भिन्डी किन्दै हुनुहुन्छ, भिन्डीको रेट सबै यो व्यापारीहरूकोमा एक नासको छ कि फरक फरकको छ?
होइन, एकनास हुँदैन, फरक फरक नै हुन्छ। एकदम ताजामा चाहिँ नि अलि महँगो हुन्छ, अनि त्यो अलिक बासी भएपछि 2-3 दिनको भएपछि त्यसलाई कम रेटमा दिन्छ।
ताजा पनि सबै व्यापारीकोमा एउटै रेट हुन्छ कि फरक?
एउटै रेट हुँदैन, फरक फरक नै हुन्छ।
ग्राहकलाई त एउटा चाहिँ रेट बोर्ड नै राखिदिएको भए अझै सजिलो हुन्थ्यो होला नि है।
त्यो भए त हामीले सोध्नै पर्थेन, ठाउँ ठाउँमा एकै ठाउँमा किन्न हुन्थ्यो। हामीले सबै ठाउँ छान्दा छान्दा जहाँ सस्तो छ, जहाँ ताजा छ त्यही किन्छौँ हामीहरूले।
भान्टा किनिराख्नु भएको छ, त्यो भिन्डी भान्टा यो तरकारी बजारमा सबै व्यापारीकोमा एउटै रेट छ कि फरक फरक छ?
होइन, एउटै रेट पाइँदैन, फरक फरक रेट छ। तर यहाँ एउटै बोर्ड भएको भए, एउटै तरकारीहरूको एउटै बोर्ड भएको भए हामीलाई किन्न चाहिँ सजिलो हुन्थ्यो होइन, कति रुपियाँ किलो छ के छ भनेर थाहा हुन्थ्यो। तर यहाँ हरेक उसमा पसल पसलमा हरेक उसमा चाहिँ फरक फरक रेट छ।
त्यसरी रेट तरकारीहरूको मूल्य निर्धारण भएको बोर्ड भएको भए ग्राहकहरू ठगिने भनौँ न, जुन सस्तो पाउँछ तरकारी बजारमा भन्ने सोचका साथ यहाँ आउनुहुन्छ, उहाँलाई पनि कोही अब महँगोमा पर्नुहुन्छ, कोही सस्तोमा पर्नुहुन्छ,
सजिलो त्यो हुन्छ।
हवस् त, धन्यवाद। दर्शकवृन्द, यो तरकारी बजारमा सानो ठाउँमा तरकारीले ठेलमठेल भएको ठाउँ छ, त्यहीँभित्र पनि अव्यवस्थित मोटरसाइकल, अटो रिक्सा पार्किङ गरिराखेको देखिन्छ। यसले गर्दा ग्राहकहरूलाई पनि धेरै दुःख भइराखेको छ। उहाँले लिएको तरकारीहरू पोलोथिनमा यताउता ठोक्किएर च्यात्तिने, एक आपसमा ठक्कर चोटपटक लाग्ने जस्तो देखिराखेको छ र उहाँहरूले पनि ठोकिनु भएको छ। यसको व्यवस्थापन कसले गर्ने भन्ने यहाँका व्यापारीहरू पनि अनभिज्ञ हुनुहुन्छ। उहाँले चाहिँ सञ्चालक समिति, सञ्चालक यो तरकारी बजारको व्यवस्थापकले केही पनि चासो देखाएका छैनन् भन्नुहुन्छ। यो अव्यवस्थित पार्किङलाई पनि व्यवस्थित गर्नको लागि यहाँको ट्राफिकले पनि सहयोग गरेको भए अझ यहाँको व्यवसायलाई धेरै सहयोग हुने थियो र यहाँको सञ्चालकले पनि एउटा पार्किङ व्यवस्था गरिदिएको भए यहाँको व्यापारी र ग्राहकलाई, यहाँ तरकारी किन्न आउने ग्राहकलाई पनि धेरै सहयोग मिल्ने थियो। नेपालगञ्ज उपमहानगरपालिकामा रहेको यो तरकारी बजार, जसलाई स्थानीय भाषामा सब्जी मण्डी पनि भन्ने गरिएको छ। सब्जी मण्डीमा विभिन्न ठाउँबाट तरकारी किन्नको लागि ग्राहकहरू आउनुहुन्छ र यहाँ व्यापार गर्ने व्यवसायीहरू पनि नेपालगञ्ज उपमहानगरपालिकाभित्रै नभएर अलि टाढा टाढा बाट पनि आउनुभएको छ। बन्दाकोपी, काउली बेचिराख्नु भएको व्यापारीसँग हामी कुराकानी गरौँ। नाम?
मेरो नाम छोटु।
तपाईँ यहाँ व्यापार गर्न लागेको कति भयो?
यहाँ धेरै दिन भयो बहिनी, लगभग भइगयो त्यहाँ लगभग 20 वर्ष।
20 वर्षदेखि तपाईँ तरकारी व्यापार गरिराख्नु भएको छ।
मन्डीमा।
यहाँको घर कहाँ हो?
मेरो घर यही टाङ्गा स्ट्यान्डनिर।
यहाँ चाहिँ उपमहानगरपालिकाभित्र नै रहेछ यहाँको घर। तपाईँले चाहिँ 20 वर्षदेखि यही ठाउँमा बसेर व्यापार गरिराख्नु भएको छ। पहिला र अहिलेमा यो तरकारी बजारको के फरक भएको पाउनुभयो?
फरक ठिकै छ अब व्यापारले। त्यो समिति बनाइदिएछ मन्डी, अब राम्रोसित बिक्छ, त्यही
पहिलाभन्दा अहिले तरकारी बजारमा समिति, यहाँको व्यवस्थापन गर्ने समिति बनाएपछि अलि तपाईँलाई चाहिँ सहज भएको छ। अब त्यो व्यवस्थापन समितिले के कस्ता काम गर्छ त?
सब राम्रै एकदम गर्छन्, एकदम फोहोर ओहोर हुन्न। अब पहिला हुन्थे, अब समिति आयो नानीले गर्यो, फेरि हुन्छ राम्रो।
यो अहिले हामीले देखिराखेका छौँ, योभन्दा पनि अझै धेरै फोहोर हुन्थ्यो पहिला।
पहिला बहुत हुन्थ्यो, अब कम छ।
यो फोहोर अझै हामीले धेरै देखेका छौँ। यो फोहोर व्यवस्थापन गर्न अझै तपाईँहरूले व्यवस्थापन समितिलाई तपाईँले भन्न पर्यो, यहाँ चाहिँ हामीलाई पनि गाह्रो भयो, ग्राहकलाई पनि आउने गाह्रो हुन्छ भनेर भन्न पर्यो नि।
टराली त दिएछ नगरपालिकाबाट, फेरि त्यसैमा फोहोर बहाउँछौँ हामीहरू, बस।
अहिले यहाँको तरकारीबाट आएको फोहोरहरू व्यवस्थापन गर्नको लागि उपमहानगरपालिकाले ट्राली दिएको छ।
टराली दिएछ।
त्यो ट्राली पनि बाहिर हामीले बाटोमै देख्छौँ कति
त यो उभिएछ किनारमा
उभिएको छ। अनि त्यो त्यहीँ थुपारी राख्दा त
होइन, बिहान लाग्छन्, बिहान दिनभरि फाल्छन् त्यसमा, अब बिहान लगिदिन्छन्, बस त्यही हो।
अहिले दिनभरिको फोहोर त्यहाँ फालेर, अनि यहाँ चाहिँ तपाईँले जस्तै यहाँ बाटोमै फालेको देखिन्छ फोहोर
अब त्यो मन्डी त हो, त थोडा बहुत त निक्लिन्छ यसमा फोहोर, साझा यो सबै बारेर त्यसमा फालिदिन्छन्।
हुन्छ। अनि यो तरकारी बजारमा अनियमित जस्तै मोटरसाइकल, अटो रिक्सा यहीँ भित्रै ल्याएको हुन्छ, त्यसले गर्दा ग्राहकलाई,
त्यो सामान किन्छन् यहाँभित्र, त यो लाएर लोड गरेर लग्छन्, त्यही गर्दा हो बस, अरू केही छैन।
त्यसले गर्दा अरू यता व्यापारीलाई पनि ग्राहकलाई पनि त यताउता हिँड्न दुःख त हुन्छ बाहिर,
बाहिर राखेपछि गाईले खाइदिन्छन्, झोला ओलामा सामान हुन्छ, गाईले खाइदिन्छ, त्यही गर्दा भित्र लाउँछन्।
त्यही भएर भित्र अनियमित जस्तै एक ठाउँमा पार्किङ गर्ने व्यवस्था भएको भए,
पार्किङ भएपछि त राम्रो हुन्थ्यो, पार्किङै छैन त के गर्ने, जबरजस्ती भित्र लाउँछ मोटरसाइकल।
पार्किङ भएको भए हुन्थ्यो भन्ने यहाँको भनाइ छ। हवस् त, धन्यवाद।
ल हुन्छ।
हामीले यो तरकारी बजार नजिकैको यो जाम बाइकहरू पार्किङ छ, त्यहीमा स्कुल बसहरू यहाँको मोटरसाइकल गर्दा भित्र आवत जावत गर्ने मान्छेमा धेरै दुःख भइरहेको देखिन्छ। यहाँको जिल्ला ट्राफिक कार्यालयले यो पार्किङ व्यवस्थापनमा अलिकति ध्यान दिएको भए यहाँ आउने ग्राहकलाई अलि सुविधा हुन्थ्यो भन्ने यहाँको ग्राहकको भनाइ छ। नमस्ते,
नमस्ते, मेरो नारायण पोखरेल।
यहाँको शुभ नाम? जस्तै अब हामीले भित्र तरकारी किनेर आइसकेपछि यहाँभित्र निस्किनै पनि हामीलाई गाह्रो भएको यहाँ देखिराखेको छु। मैले तपाईँलाई अघिदेखि नै देखिराखेको थिएँ। यसको समस्या समाधान गर्नको लागि के गर्न पर्ला जस्तो लाग्छ?
मलाई त सबभन्दा पहिला यो तरकारी व्यवस्थापन समितिहरूको पनि अलिकति जोड नदिएको हो कि वडासँग सम्बन्ध नराखेर, र यही वडाबाट नै वास्तवमा वडाले हेर्न पर्ने हो। यहाँ व्यवस्थित तरिकाको पार्किङ पनि नभएको हुनाले यति ठुलो मन्डी खोलेको छ र मन्डीको त्यति भ्यालु नराखेको हो कि यत्रो ठुलो नेपालगञ्जको जनसङ्ख्या भएको ठाउँमा यति धेरै तरकारीहरूको व्यवसाय हुन्छ, यो दैनिक प्रयोजन ल्याउने कुराहरू हो। तर पनि यो ध्यान आकर्षण वडाले पनि गर्नुपर्ने हो, पहल गरिदिनु पर्ने हो। र पहल गर्नको लागि यस व्यवसाय समितिले पनि, तरकारी व्यवसाय समितिको पनि सायद एउटा समिति होला, उसले पनि त केही कुरो खोज्न पर्ने होला। र अर्को कुरा नेपाल सरकारले भनौँ कि अब नगरपालिकाले भनौँ, ट्राफिक व्यवस्थाको लागि यहाँ पनि केही जोड गर्नुपर्छ भनेर अलिकति आँखा देखाइदिएको भए सायद यहाँ पनि आउँथ्यो होला। यहाँ ट्राफिक व्यवस्थापनको कुनै ठेगानै छैन, जसले पनि जहाँ राखेको छ कसको के हराएको छ थाहै हुँदैन, यस्तै छ यहाँ।
हामीले व्यापारीहरूसँग पनि सोध्यौँ, उहाँले पनि उपमहानगरपालिकाले केही पनि हामीलाई सुविधा दिएको छैन भन्नुभयो। उहाँले यहाँ तरकारी किन्न आउनुभएको ग्राहकले भने जस्तै ओडाले कति ठुलो ठुलो बजेट अरू विभिन्न ठाउँमा हालेको हुन्छ, त्यो ओडाभित्रै यत्रो यो सार्वजनिक स्थल नै हो, एउटा धेरै मान्छेको आवतजावत हुने ठाउँ। हामीले दैनिकी उपभोग्य सामान यहीँबाटै हाम्रो चुलामा पाक्ने गरेको तरकारी लिनको लागि हामी सधैँ यही तरकारी बजारमा निर्भर रहन पर्छ र यहीको तरकारी बजार चाहिँ व्यवस्थित छैन। यहाँ यही उसले भिडभाडले गर्दा पोखिन्छन् भनेर उहाँले चाहिँ गुनासो पनि गर्नुभयो र विशेष गरेर यो पार्किङ, अझै पार्किङमा धेरै समस्या देखिएको छ। छिटो छरितो निस्किन सक्ने यहाँ अवस्था देखिँदैन। हतार भएको मान्छेले पनि यहाँ एक घन्टादेखि लाइनमा लागेर बाटो कुरिराख्नु परेको छ। यो पार्किङको अझै व्यवस्था भइदिएको भए गएर त्यहाँ जाममा पर्न पर्छ, बरु तरकारी यहीँ पाएको छ लिएर जाम भनेर मान्छेले यहाँभित्र छिर्न पनि अझै गाह्रो मान्ने गरेको छ। हामीले देखिराखेका छौँ दर्शकवृन्द, उहाँलाई चाहिँ निकै बेरदेखि बाइक स्टार्ट गरेर लाइनमा हुनुहुन्छ, कतिखेर मैले बाटो खुलेर म बाहिर निस्किन पाउँछु भनेर यही भिडभाडमा कतिपय गराएका त तरकारी नै पनि पोखिने गरेको हामीले देखेका छौँ। त्यो भएर विशेष गरी यो तरकारी बजारमा पार्किङको व्यवस्था अति आवश्यक देखेका छौँ हामीले। यो तरकारी बजारबाट निस्केको फोहोर व्यवस्थापनमा यहाँको तरकारी बजार व्यवस्थापन समितिले खासै चासो दिएको हामीले देखिरहेका छैनौँ। व्यवस्थापन समिति छ भन्ने बारेमा हामीलाई जानकारी त भयो, तर त्यो व्यवस्थापन समितिले यहाँका व्यापारीहरूको पिरमर्का बुझिराखेको हामीले देखेका छैनौँ। यस्तो अव्यवस्थित तरिकाले फोहोर फालिएको छ। फोहोर फाल्ने व्यापारीलाई पनि उहाँले दण्डको व्यवस्था, ल यो यहाँनिर फोहोर नफाल्नु यसरी भनेर उहाँलाई जानकारी दिएको भए सायद यो फोहोर पनि यसरी फालिन्थेन होला। तरकारी व्यवस्थापनले पनि पैसासँग मात्रै उहाँले भाडा उठाउनेसम्म मात्रै चासो देखाए जस्तो लाग्यो। हामीले धेरै व्यापारी व्यवसायहरूका कुरालाई पनि समेटेका छौँ। उहाँले चाहिँ उपमहानगरपालिकाले एउटा ट्राली पठाइदिएको छ, दिनभरिको फोहोर त्यहीँ थुपार्ने र बिहान भएपछि लिएर जान्छ। तर धेरैजसो फोहोर हामीले बाटोघाटोमै छरिएको अवस्थामा देखेका छौँ। त्यही फोहोर खान आउने पशुहरूले गर्दा पनि बाटो जाम हुने गरेको छ। हामीले यो निकै समस्या यहाँको बाटो जाम भएर आवतजावत गर्न निकै कठिनाइ परिरहेको देखेका छौँ। यहाँ आउने व्यापारीहरूलाई र रोडमा आवतजावत गर्नेलाई समेत प्रभाव परिरहेको छ यो जामले गर्दा। यो फोहोर जथाभावी फालेर यहाँ यो फोहोर खान आउने छाडा चौपायाहरूले गर्दा पनि बाटो जाम भएको अवस्था छ। यसले गर्दा यहाँ आवतजावत गर्ने ग्राहक र यो सडकमा हिँडडुल गर्ने सर्वसाधारणलाई सहित गाह्रो भएको अवस्था हामीले देखिराखेका छौँ। दर्शकवृन्द, यो ट्राफिक यो पार्किङ व्यवस्था अलि व्यवस्थित भएको भए यो जामलाई अझै सहज गर्न सकिन्थ्यो भन्ने यहाँका स्थानीय व्यापारी र यहाँ आवतजावत गर्ने ग्राहक, आवतजावत गर्ने सर्वसाधारणको धारणा पनि हामीले बुझेका छौँ। यसलाई व्यवस्थापन गर्नको लागि जिल्ला ट्राफिक को विशेष भूमिका यहाँनिर देख्छौँ। हामीले यहाँ कुनै पनि यो पार्किङको व्यवस्था र नियम कानुन हामीले यसरी देखेका छैनौँ। सर्वसाधारणलाई यहाँ तरकारी किन्न आउने ग्राहक मात्र नभएर सडकमा हिँड्ने सर्वसाधारणलाई सहित असर परेको देखिन्छ यो जामले गर्दा। यो तरकारी बजारबाट निस्केको फोहोर व्यवस्थापनमा यहाँको तरकारी बजार व्यवस्थापन समितिले खासै चासो दिएको हामीले देखिरहेका छैनौँ। व्यवस्थापन समिति छ भन्ने बारेमा हामीलाई जानकारी त भयो, तर त्यो व्यवस्थापन समितिले यहाँका व्यापारीहरूको पिरमर्का बुझिराखेको हामीले देखेका छैनौँ। यस्तो अव्यवस्थित तरिकाले फोहोर फालिएको छ। फोहोर फाल्ने व्यापारीलाई पनि उहाँले दण्डको व्यवस्था, ल यो यहाँनिर फोहोर नफाल्नु यसरी भनेर उहाँलाई जानकारी दिएको भए सायद यो फोहोर पनि यसरी फालिन्थेन होला। तरकारी व्यवस्थापनले पनि पैसासँग मात्रै उहाँले भाडा उठाउनेसम्म मात्रै चासो देखाए जस्तो लाग्यो। हामीले धेरै व्यापारी व्यवसायहरूका कुरालाई पनि समेटेका छौँ। उहाँले चाहिँ उपमहानगरपालिकाले एउटा ट्राली पठाइदिएको छ, दिनभरिको फोहोर त्यहीँ थुपार्ने र बिहान भएपछि लिएर जान्छ। तर धेरैजसो फोहोर हामीले बाटोघाटोमै छरिएको अवस्थामा देखेका छौँ। त्यही फोहोर खान आउने पशुहरूले गर्दा पनि बाटो जाम हुने गरेको छ। हामीले यो निकै समस्या यहाँको बाटो जाम भएर आवतजावत गर्न निकै कठिनाइ परिरहेको देखेका छौँ। यहाँ आउने व्यापारीहरूलाई र रोडमा आवतजावत गर्नेलाई समेत प्रभाव परिरहेको छ यो जामले गर्दा। यो फोहोर जथाभावी फालेर यहाँ यो फोहोर खान आउने छाडा चौपायाहरूले गर्दा पनि बाटो जाम भएको अवस्था छ। यसले गर्दा यहाँ आवतजावत गर्ने ग्राहक र यो सडकमा हिँडडुल गर्ने सर्वसाधारणलाई सहित गाह्रो भएको अवस्था हामीले देखिराखेका छौँ। दर्शकवृन्द, यो ट्राफिक यो पार्किङ व्यवस्था अलि व्यवस्थित भएको भए यो जामलाई अझै सहज गर्न सकिन्थ्यो भन्ने यहाँका स्थानीय व्यापारी र यहाँ आवतजावत गर्ने ग्राहक, आवतजावत गर्ने सर्वसाधारणको धारणा पनि हामीले बुझेका छौँ। यसलाई व्यवस्थापन गर्नको लागि जिल्ला ट्राफिक को विशेष भूमिका यहाँनिर देख्छौँ। हामीले यहाँ कुनै पनि यो पार्किङको व्यवस्था र नियम कानुन हामीले यसरी देखेका छैनौँ। सर्वसाधारणलाई यहाँ तरकारी किन्न आउने ग्राहक मात्र नभएर सडकमा हिँड्ने सर्वसाधारणलाई सहित असर परेको देखिन्छ यो जामले गर्दा।
नमस्ते, मिना श्रेष्ठ।
यहाँको शुभ नाम? नमस्ते।
नमस्ते, मिरा उपाध्याय।
यहाँ तरकारी किन्न आइराख्नु भएको छ, अनि कहाँबाट आउनुभएको होला?
हजुर, हामी यही हो, यो महेन्द्र स्कुल पछाडि।
फुलढेङ्ग्रा
त यहाँ आउँदै गर्दा यहाँ चाहिँ निकै जाम देखिराख्नु भएको छ। यो जाम भित्र जाँदा त तरकारी किन्न जाने हो, तर बाहिर ल्याएर आउँदाखेरि तरकारी नै च्यातिएर जाने जस्तो देखिन्छ। यहाँले के भन्नुहुन्छ?
तरकारी किनेर लिएर बाहिर निक्लिनै सकिन्न, यति भिड छ, पर्खिनुपर्छ। कहिले कहिले त झोला पनि भाँचिन्छ, टुट्छ, तरकारी पनि गिर्छ। तर आज हामीले तरकारी किने आएन, मन्दिरबाट आएको हामीहरू।
मन्दिरबाट यसो हेरविचार गर्न भनेर छिराएको थियौँ।
हेरविचार मेवा किन्न आएको, मेवा भेट्टाएनौँ हामीले।
यहाँ चाहिँ सधैँ यस्तै जाम हुन्छ कि आज मात्र हो?
होइन, यस्तो जाम कहिले हुँदैन, कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ खुल्ला हुन्छ।
कहिलेकाहीँ त खुल्ला हुने भयो, तर चाहिँ तरकारी बजारमा आवत जावत गर्नेको भिड त सधैँ यस्तै हो नि।
भिड धेरै जस्तो त हुन्छ,
तर आज मैले चाहिँ नि बढी भिड देखाएको छु,
आज तरकारी किन्नमा अरू दिनको तुलनामा आज धेरै आए जस्तो छ,
किनभनेपछि यो मोमो दिएको बन्द थियो, अनि आज खुलेको भएर पनि अब 2-3 दिन सब्जी लैजान पाएनन् नि त, त्यसले पनि होला भन्छु कि मैले।
तर सधैँ जसो यहाँ चाहिँ तरकारी किन्न आउने मान्छेको आवत जावतले गर्दा भिड नै देखिने गरेको छ होइन। यो अब जस्तै बाइकहरू यहाँ बाटोमै राखेको छ, यी बाइकहरू अब यता एउटा पार्किङको व्यवस्था भइदिएको भए।
राम्रो हुन्थ्यो।
त्यो छैन, राम्रो हुन्थ्यो, त्यो व्यवस्था छैन यहाँ।
त्यो भइदिए भए त धेरै राम्रो हुन्थ्यो।
अनि यहाँनिर गाह्रो हुन्छ, तरकारी लिएर यो बाटो पास गर्नलाई गाह्रो हुन्छ हामीलाई।
दर्शकवृन्द, हामीले नेपालगञ्ज उपमहानगरपालिकामा रहेको तरकारी बजारको बारेमा यहाँहरूलाई आज जानकारी गरायौँ। तरकारी बजारमा उपलब्ध तरकारीहरू कुन कुन ठाउँबाट आउँछन् र यहाँ तरकारी लिन आउने ग्राहकहरू कहाँ कहाँबाट आउनुहुन्छ, यहाँको तरकारीको मूल्य कस्तो कतिको फरक छ, एक आपसमा फरक छ कि छैन, यहाँ चाहिँ तरकारीको मूल्य सूची टाँसिएको छ कि छैन, यी यथावत कुरामा हामीले यहाँलाई जानकारी गरायौँ। यो तरकारी बजारमा तरकारी लिन आउँदाखेरिको यो भिडभाड, यहाँको अनियमित पार्किङ, अव्यवस्थित पार्किङको बारेमा हामीले यहाँहरूलाई जानकारी गरायौँ र हामीले विभिन्न ठाउँको विभिन्न वस्तुस्थितिबारे जिसोबाट दर्शकवृन्द यहाँहरूलाई जानकारी गराउँदै गरेका छौँ। आगामी दिनमा पनि हामीले यस्तै यस्तै वस्तु स्थितिको बारेमा जानकारी गराउनेछौँ। हरेक मङ्गलबार र शनिबार दिउँसो 1 बजे जिसो हेर्न नभुल्नुहोला। अहिलेसम्म हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। मलाई अहिलेसम्म साथ दिनुहुने क्यामेराम्यान रोहित निषाद र म कार्यक्रम सञ्चालक करिश्मा योगी बिदा हुन्छौँ। हवस् त, धन्यवाद।
HD television अब तपाईँ सँगसँगै।